आजभोलि साथीहरूले मलाई वेयर हाउस कम्पनीको बारेमा भिडियो बनाउनु पर्यो भनेर चाहिँ कमेन्ट गरेको गरिराख्नु भएको छ है। आज टक्क लाएर तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउँदैछु। जतिजनाले वेयर हाउसको बारेमा भिडियो चाहियो भनेर चाहिँ भनिराख्नु भएको छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। यदि तपाईँहरू पनि नेपालदेखि रोमानियामा वेयर हाउस कम्पनीमा आउँदै हुनुहुन्छ भने टक्क लाएर यो भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ धेरै थोरै कुराहरू गर्नेछु। भिडियो कम्तीमा पनि 8 देखि 10 मिनटको हुन्छ होला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला होइन। वेयर हाउसको बारेमा बोल्नेछु। सबै कुरा त मलाई पनि थाहा हुँदैन, मलाई अलिकति थाहा भएको कुराहरू म यो भिडियोमा सेयर गर्नेछु। रोमानियामा चाहिँ धेरैवटा वेयर हाउस कम्पनीहरू हुन्छ है। अब राम्रो कम्पनी र नराम्रो कम्पनीको बारेमा भन्नेछु। अनि राम्रो कम्पनीमा स्यालेरी कति कमाइन्छ अनि नराम्रो कम्पनीमा स्यालेरी कति कमाइ हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। वेयर हाउसको बारेमा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। यतातिर आइसकेपछि त एउटा भिडियो त बनाउनै पर्यो भनेर चाहिँ एउटा भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले पक्कै पनि थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, मैले चाहिँ पहिल्यै बनाइसकेको भिडियोहरू बनाउन लागिरहेको छु, किनकि मलाई आजभोलि तपाईँहरूले धेरै जस्तो त्यही कुराहरू सोधिराख्नु भएको छ होइन। फेरि तपाईँहरूले यो भिडियो हेरिसकेपछि फेरि पहिल्यै बनाएको भिडियोहरू किन बनाउनु पर्यो, एउटै टपिकमा कति भिडियो बनाउनु पर्यो, यसको चाहिँ कामै छैन कि के हो भन्ने कुराहरू पनि होला होइन। कतिको सोचमा त्यस्तो पनि होला। तर मलाई आजभोलि फेरि त्यही कुराहरू धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको छ। हामी चाहिँ वेयर हाउस कम्पनीमा आउँदैछु। वेयर हाउस कम्पनीमा के काम हुन्छ, कस्तो काम हुन्छ, कस्तो कस्तो कम्पनी हुन्छ, अनि कति स्यालेरीहरू हुन्छ, अनि फेसिलिटीहरू के कस्तो हुन्छ भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज फेरि छोटो मिठो वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु। पहिला बनाएको भिडियो अब जतिजनाले हेर्नुभयो होइन। अहिले जतिजना मेरो नयाँ नयाँ साथीहरू, नयाँ नयाँ भ्युवर्सहरू जोडिराख्नु भएको छ, उहाँहरूको लागि भए पनि मैले यो भिडियो बनाउँदैछु। पुरानो भिडियो जतिजनाले हेर्नुभयो होइन, उहाँहरूले चाहिँ यो भिडियो नहेर्दा नि हुन्छ। अहिले जतिजनाले मलाई सोधिराख्नु भएको छ है वेयर हाउसको बारेमा, अनि जतिजना नयाँ नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सोधिरहेको भएर चाहिँ मैले यो भिडियो बनाउनै पर्छ जस्तो लाग्यो। त्यही भएर आज यो भिडियो बनाउँदैछु। फेरि यो भिडियो बनाउँदै गर्दा अब राम्रो कम्पनी परेको साथीहरूले त अब राम्रै भिडियो बनाउनु भयो भन्छ होइन। नराम्रो कम्पनी परेको साथीहरूले चाहिँ यो मुलाले चाहिँ हावा बोल्छ, यसलाई चाहिँ केही थाहा छैन वेयर हाउसको बारेमा, किन बोल्नु पर्यो हो भन्ने कुरा पनि गर्छ। तर म चाहिँ के भन्छु भने उहाँहरूले त्यस्तो सोच्नुहुने साथीहरूले चाहिँ वेयर हाउस भनेको तपाईँको थरी थरीको वेयर हाउसहरू हुन्छ होइन। यहाँ रोमानिया भनेको ठुलो कन्ट्री छ तपाईँको, यत्रो ठुलो कन्ट्रीमा वेयर हाउस भनेको धेरै ठाउँमा धेरैवटा वेयर हाउसहरू छ होइन। यहाँ वेयर हाउस भनेको 50% चाहिँ राम्रो वेयर हाउस कम्पनीहरू छ, 50% चाहिँ तपाईँको नराम्रो कम्पनी वेयर हाउस कम्पनीहरू छ क्या हो। त्यही भएर आज सबै कुरा यो भिडियोमा भनेको छु वेयर हाउसको बारेमा चाहिँ। वेयर हाउसमा के के काम हुन्छ, कस्तो कस्तो काम हुन्छ भनेर चाहिँ मैले भन्न सकिनँ। वेयर हाउसमा चाहिँ तपाईँको अनेक थरीको वेयर हाउसहरू हुन्छ। कुनै तपाईँको अब भेजिटेबल्सहरू मात्रै स्टोर गर्ने वेयर हाउस हुन्छ होइन, कुनै अब खाद्यान्न पदार्थहरू मात्रै स्टोर गर्ने वेयर हाउस हुन्छ, कुनै फेरि त्यो कोल्ड ड्रिङ्कहरू हुन्छ नि, कोल्ड ड्रिङ्क पानीको होइन, त्यस्तो मात्रै वेयर हाउस हुन्छ, कुनै फेरि फ्रुट्सको मात्रै प्याकिङ गर्ने, फ्रुट्स मात्रै स्टोर गर्ने वेयर हाउस हुन्छ। हो त्यस्तो त्यस्तो वेयर हाउसहरू धेरै हुन्छ क्या साथीहरू। कुनै फेरि काठको होइन, कुनै प्लाईको वेयर हाउसहरू हुन्छ, कुनै अब धेरै थरीको वेयर हाउसहरू हुन्छ क्या यहाँ। मैले अब सबै भन्न त मैले सकेन। तपाईँहरू अब धेरै थरीको वेयर हाउसमा कुन चाहिँ वेयर हाउसमा पर्छ हो त्यसमा भर पर्छ। अब त्यसको बारेमा चाहिँ तपाईँहरूको कम्पनीमा तपाईँहरूको आउने वेयर हाउसमा चाहिँ त्यसमा चाहिँ के काम हुन्छ, कस्तो काम हुन्छ भनेर चाहिँ तपाईँहरू आफै बुझेर आउनुपर्ने हुन्छ क्या। मैले अब तपाईँहरू कुन कम्पनीमा आउँदै हुनुहुन्छ, कुन वेयर हाउसमा आउँदै हुनुहुन्छ, त्यो वेयर हाउसको तपाईँहरूको वेयर हाउसको कम्पनीमा चाहिँ के काम हुन्छ भन्ने कुरो त मलाई थाहा हुँदैन नि त। मैले त सिर्फ तपाईँहरूले सोधिरहेको भएर चाहिँ वेयर हाउसको बारेमा, यहाँको बारेमा मैले आफूले जानेको बुझेको कुराहरू मात्रै भन्ने हो। किनकि यहाँ रोमानियामा धेरै थरीको वेयर हाउसहरू हुन्छ होइन। 100मा तपाईँको 50% चाहिँ राम्रो वेयर हाउस, 50% चाहिँ नराम्रो वेयर हाउस कम्पनीहरू छ।
राम्रो कै कुरा गरौँ न सुरुमा भन्नुपर्दा होइन, यदि तपाईँहरू नेपालदेखि आउने बेलामा सुरुमै राम्रो वेयर हाउस पर्नुभयो भने चाहिँ तपाईँहरूले कम्तीमा पनि नेपाली 1 देखि 1.5 लाखसम्म कमाउन सक्नुहुन्छ। फेरि मैले यो यस्तो कुरा गर्दै गर्दाखेरि फेरि जुन नराम्रो वेयर हाउस कम्पनीमा पर्ने साथीहरूको चाहिँ बिचरा उहाँहरूको त जम्मा 70-80 हजार मात्रै हुन्छ स्यालेरी होइन, उहाँहरूले फेरि मलाई गाली गर्नुहुन्छ क्या, यो मुलाले चाहिँ हावा बोल्यो फटा बोल्यो भन्ने कुरा गर्नुहुन्छ। अब तपाईँहरू नराम्रो कम्पनीमा परिसकेपछि त के गर्नु त होइन, तपाईँहरूले पाउने स्यालेरी भनेको त्यही 2500, 2600, 2700, 2800 हो। कम्तीमा पनि तपाईँहरूले 3000 देखि माथि पाउनु भयो भने लगभग 1 लाखको हाराहारीमा पाउनुहुन्छ क्या यहाँको स्यालेरी होइन। त्यही भएर अब मैले अघि नै भनिहाल्यो, राम्रो कम्पनीमा राम्रै स्यालेरी पाउँछ, नराम्रो कम्पनीमा नराम्रो स्यालेरी पाउँछ। यदि तपाईँहरूलाई मैले यो भिडियो बनाउँदै गर्दा नराम्रो वेयर हाउस कम्पनीमा परेको साथीहरूले हेर्नुभयो भने त तपाईँहरूले मलाई गाली नगर्नु होला, किनकि तपाईँहरूको पनि दुःख मलाई थाहा छ, पीडा मलाई थाहा छ होइन। तपाईँहरू थोरै स्यालेरी अनि धेरै काम पर्नुको कारण तपाईँहरू नराम्रो वेयर हाउसमा परेर हो, किनकि तपाईँको त्यस्तो थर्ड क्लासको वेयर हाउसमा पऱ्यो भने चाहिँ तपाईँको काम मात्रै धेरै लाउने, किचकिच धेरै गर्ने, अनि स्यालेरी दिने बेलामा किचकिच गर्ने, स्यालेरी पनि अब थोरै दिने हो, त्यस्तो कम्पनीहरू हुन्छ होइन। तपाईँहरूको पनि दुःख पीडाहरू मैले बुझेको छु। मैले अब राम्रो कम्पनीमा चाहिँ पऱ्यो भने 1-1.5 लाख कमाउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले फेरि यो भिडियो हेर्नुभयो भने चाहिँ हावा बोल्यो यो मान्छेले भन्नुहुन्छ, तर त्यस्तो होइन साथीहरू। राम्रो वेयर हाउसमा पर्ने मान्छेहरूले चाहिँ राम्रै कमाइ गरिराख्नु भएको छ। ठ्याक्कै मैले अघि नै भनिहालेँ, 1 लाख देखि 1.5 लाख सम्म, अझ त्योभन्दा नि माथि कमाइ गरिरहेको छ। मेरै साथीहरू पनि छ होइन, त्यस्तो त्यस्तो राम्रो कम्पनी राम्रो वेयर हाउसमा काम गरिराख्नु भएको छ, राम्रो कमाइ गरिराख्नु भएको छ। त्यही हो, तपाईँहरू पनि अब जतिजनाले मलाई वेयर हाउसमा आउन लागेको छु भनेर सोधिराख्नु भएको छ है, तपाईँहरूको वेयर हाउसमा कुन काम हुन्छ, कस्तो काम हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन। अनि तपाईँहरूको राम्रो कम्पनी र नराम्रो कम्पनी पनि मलाई थाहा हुँदैन साथीहरू। तपाईँहरू आफै राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ। तपाईँहरूको वेयर हाउस कम्पनी कस्तो हो, त्यहाँ ड्युटी our कस्तो हुन्छ, बेसिक स्यालेरी कति हुन्छ, अनि ड्युटी आवरहरू, अनि तपाईँहरूले पाउने फेसिलिटीहरू के कस्तो छ, अनि टिआरसी कार्डहरू बनाएर दिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ सोधेर आउनु होला। त्यो भनेको तपाईँको आफ्नो भाग्यको खेल हो, लकको खेल हो होइन। यदि तपाईँहरू राम्रै कम्पनीमा पर्नुभयो भने त्यही हो, सुरुमै तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुन्छ। यदि नराम्रै होइन, अलिकति थर्ड क्लासको कम्पनीहरू पर्नुभयो भने चाहिँ तपाईँहरूले त्यही हो, महिनामा 70,000, 80,000, 90,000, 1 लाखसम्म त्यस्तो कमाउन सक्नुहुन्छ है। अनि ड्युटी our भनेको तपाईँको सबै कम्पनीको एउटै रुल्स हुँदैन, फेरि यहाँ आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ। कुनै कम्पनीले तपाईँको 8 घन्टा 5 दिन काम लाउँछ, कुनै कम्पनीले तपाईँको 8 घन्टा 6 दिन काम लाउँछ, कुनै कम्पनीले फेरि तपाईँको 10 घन्टा 6 दिन काम लाउँछ, कुनै कम्पनीले फेरि 12 घन्टा 6 दिन काम पनि लाउँछ। हो, त्यस्तो त्यस्तो रुल्सहरू छ यहाँको कम्पनीहरूको होइन। आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ। त्यही भएर तपाईँहरू राम्रोसँग बुझेर आउनु भनेर मैले बारम्बार भन्नुको कारण त्यही हो, किनकि तपाईँहरूको कम्पनीको रुल्सको बारेमा त मलाई अब म एउटा कम्पनीमा काम गरिरहेको छु, मैले तपाईँहरूको कम्पनीको बारेमा हावातालमा बोल्ने कुरो भएन, त्यही भएर मलाई थाहा हुँदैन तपाईँको स्यालेरीको बारेमा, तपाईँको त्यहाँ ड्युटी आवरको बारेमा, अनि तपाईँहरूले पाउने फेसिलिटीको बारेमा चाहिँ मलाई थाहा हुँदैन, किनकि तपाईँहरूले मलाई सोधिरहेको भएर राम्रो कम्पनी र नराम्रो कम्पनीमा चाहिँ के कस्तो डिफ्रेन्ट हुन्छ भनेर चाहिँ मैले यो तपाईँहरूलाई क्लियर पार्न खोजेको हो साथीहरू। त्यही छ, तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ होइन, अब कति साथीहरूले त यहाँ रोमानियामा बसेर पनि धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन। राम्रो कम्पनीमा परेको साथीहरूले त राम्रो भिडियो बनाउनु भयो, राम्रो कुरा गर्नुभयो भन्नुहुन्छ होइन। यदि नराम्रो कम्पनीमा परेको साथीहरूले चाहिँ मैले वेयर हाउसमा 1-1.5 लाख कमाउँछ भन्दाखेरि चाहिँ उहाँहरूलाई बिचरा रिस उठ्दो रहेछ क्या। बिचरा उहाँहरू मरिमरि काम गरिरहेछ, 70-80 हजार कमाइरहेछ, यसले चाहिँ हावा बोल्यो भन्ने पनि हुँदो रहेछ। त्यस्तो होइन साथीहरू, त्यो भन्ने कुरा तपाईँहरूको कम्पनी अलिकति नराम्रो परेर मात्रै हो। राम्रो कम्पनीबाट तपाईँको 1 देखि 1.5 लाखभन्दा नि माथि कमाइ गरिरहेको छ साथीहरूले। त्यही हो, तपाईँहरू पनि जतिजना रोमानिया आउनुहुन्छ होइन, आउनुहोला, राम्रोसँग बुझेर आउनुहोला। यहाँ आइसकेपछि अब यताउति कन्ट्याक्ट गर्नुहोला, राम्रोसँग बुझ्दै जानुहोला। तपाईँहरू अब यहाँ आइसकेपछि आफै जान्ने बुझ्ने हुनुहुन्छ होइन। तपाईँहरू आफै बुझेर पनि पछि गएर यदि आफूलाई काम मन परेन, काम चित्त बुझेन भन्यो भने आफैले टिआरसी कार्ड बनाइसकेपछि बिस्तारै काम खोजेर चेन्ज गर्न पनि सक्नुहुन्छ होइन। तर आत्तिनु भएन, आएर 10-15 दिनमै म काम चेन्ज गर्छु भन्नु भएन।
यहाँ आइसकेपछि जसरी हुन्छ दुःख गर्नु पर्यो, खप्नु पर्यो, टिआरसी कार्ड बनाउनु पर्यो। टिआरसी कार्ड बनाइसकेपछि मात्रै तपाईँहरूले आफू ढुक्क हुन्छ। ढुक्क भइसकेपछि बिस्तारै साथीहरूसँग कुराकानी गरेर, एजेन्टहरूसँग बुझेर यसो राम्रो जस्तो काम पायो भने त्यस्तो अवस्थामा तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ है। त्यही छ साथीहरू, आज पनि छोटो मिठो कुरा गरिहाल्यो फेरि वायर हाउसकै बारेमा होइन। तपाईँहरूले मलाई यो भिडियो बनाउँदै गर्दा गाली पनि नगर्नु होला होइन, ताली पनि नगर्नु होला। सिर्फ मैले त राम्रो कम्पनी र नराम्रो कम्पनीमा के कस्तो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अनि तर यो होटेल लाइनहरूमा भन्दा चाहिँ वेयर हाउसहरूमा राम्रै फेसिलिटी पाउँछ साथीहरू, किनकि होटेल लाइनमा तपाईँको विकेन्ड छुट्टी कहिले हो, पब्लिक होलिडे कहिले हो, त्यो मतलब हुँदैन, कहिले नै पाउँदैन है। तर वेयर हाउस कम्पनीहरू जस्तै फ्याक्ट्री वर्करहरू त्यस्तोमा पऱ्यो भने चाहिँ तपाईँहरूको विकेन्ड छुट्टी पनि अब टाइममा हुने, फिक्स हुने होइन। अनि तपाईँको पब्लिक होलिडेहरूमा पनि छुट्टी पाइने होइन। यदि पब्लिक होलिडेहरूमा पनि काम गरायो भने तपाईँहरूको छुट्टै पैसा पनि पे गर्छ होइन। त्यस्तो हुन्छ वेयर हाउसमा चाहिँ। तर यो होटेल लाइनमा चाहिँ तपाईँको केही फिक्स नहुने क्या, खाने बस्ने त तपाईँको फिक्स हुँदैन, अब अरू त कुरै छोडिदिउँ होइन। त्यही हो, धेरै लामो कुरा नगरौँ होला, फेरि तपाईँहरूलाई भिडियो लामो हुन्छ। त्यही छ आजको बारेमा छोटो मिठो कुरा गरिहाल्यो। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला भन्दै, अझै मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। कमेन्ट गरिसकेपछि तपाईँहरूकै कमेन्टकै आधारमा भिडियो आउनेछ साथीहरू। त्यही छ आजको भिडियो पनि मैले तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएको है साथीहरू। जतिजनाले मलाई धेरैवटा कमेन्ट गर्नुहुन्छ त्यही कमेन्टको आधारमा मैले भिडियो बनाउने हो। त्यही छ, मेरो पुरानै सब्सक्राइबर पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ टक्क लगाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर एक सब्सक्राइब गरेर चाहिँ जोडेर डब्लुएल लामा फ्यामिली बनिदिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.